गर्न यहाँहरूलाई चाहिँ आह्वान गर्यौं। यहाँहरू आउनुभएको छ र तमाम धराने जनता राजनीतिक दलहरू बोलेनन्, राजनीतिक दल धरानका दलहरू के गर्दैछन् भनिराख्नु भएको थियो। हामीले एउटा व्यक्तिले फेसबुक स्ट्याटस लेखेकै भरमा दलहरू चाहिँ भानुचोकमा उफिहाल्नु पर्ने, दलहरू गएर नगरपालिकामा कराइहाल्नु पर्ने, दलहरू गएर काहीँ डिस्टर्ब गरिहाल्नु पर्ने भन्ने मनस्थितिबाट हामी अलि परै रहेका थियौँ। हामीलाई चाहिँ धरान बाहिरका केही चाहिँ मान्छेहरूले, काम नभएका मान्छेहरूले चाहिँ फेसबुकमा बोलेको सुन्छौँ हामी कि धरानमा राजनीतिक दलहरूले मेयरलाई काम गर्न दिएनन् भनेर। जसले बोलेको छ ती मान्छेलाई म चुनौती दिन चाहन्छु, छाता चोकमा बहस गरौँ, छाता चोकमा चाहिँ छलफल गरौँ, छाता चोकमा टेबल टक गरौँ। यो 2 वर्षको अन्तरालमा कुन चाहिँ राजनीतिक दलले धरानको मेयरलाई के काममा डिस्टर्ब गरेको छ प्रमाण पुर्याउँछ भने हामी चाहिँ दसवटै राजनीतिक दल धरानबाट राजनीति त्याग्न तयार छौँ। होइन भने पकम फुस्से कुरा गरेर कसैले चिन्दै नचिनेका मान्छेलाई चाहिँ फेसबुकमा ल्याएर, युट्युबमा ल्याएर धरानको बारेमा बोल्न लगाएर यो शान्त सुन्दर सभ्य धरानलाई आतंकित बनाउने, धरानलाई चाहिँ एउटा चाहिँ मनोरञ्जनको स्थल बनाउने, धरानलाई लज्जित हुने खालका कुरा गर्ने जुन दुष्प्रयास चाहिँ बाहिरी तत्त्वहरूले गरिरहेको छ र त्यसलाई उकास्ने काम धरानको नगर नेतृत्वले गरिरहेको छ। यो दुवै पक्षलाई आजबाट हामी खबरदारी पनि गर्न चाहन्छौँ। धरान चाहिँ हिजो शान्त थियो, 2 वर्ष अगाडिसम्म कुनै पनि चाहिँ जनप्रतिनिधिको नाममा धराने जनताले पक्राउ खानु परेको थिएन, कुनै पनि चाहिँ जनप्रतिनिधिको नाममा धराने जनता बीच मुठभेड हुने अवस्था थिएन, कुनै पनि जनप्रतिनिधिको नामबाट धराने जनतामा धर्मको, जातको, नाकको, वर्णको कुरा आएको थिएन। तर आज चाहिँ 2 वर्षदेखि किन यो आइरहेको छ? यसमा धराने जनता सचेत हुने कि नहुने? अब धराने जनता सचेत हुनुपर्छ। हामी मिलेर बसेको सहर हो। यो धरानमा चाहिँ सबै जात, समुदाय, वर्ग, लिङ्ग, धर्म एक अर्कामा चाहिँ ओल्लो घर पल्लो घर चाहिँ अगालो मारेर बसेको सहरमा आज कसले चाहिँ धरानलाई उच्छृङ्खलित बनाउँदैछ, धरानलाई कसले आज चाहिँ क्रीडा मैदानको रूपमा अगाडि बढाउँदैछ, यसको बारेमा अब धराने जनताले जवाब दिन्छन्। त्यो जवाबको नेतृत्व हामी गर्दैछौँ। त्यो सँगसँगै म यो आग्रह गर्न चाहन्छु, कसैले काहीँ बोलेका भरमा, कसैले काहीँ भनेका भरमा त्यसलाई चाहिँ जुन हिसाबबाट उत्तेजित बनाउने काम भइरहेको छ त्यो काम आजैबाट निस्तेज हुन चाहिँ पार्न पनि म नगर नेतृत्वलाई आग्रह गर्न चाहन्छु 10 दलीय तर्फबाट। र नगर नेतृत्व संयम हुनुपर्छ, नगर नेतृत्व सबैको हुनुपर्छ। नगर नेतृत्व चाहिँ गार्डियन हो, चाहिँ नगर पिता भन्ने शब्द छ, पिता जस्तो चाहिँ भूमिका निर्वाह गर्नु पर्यो, या कि चाहिँ सौताको जस्तो व्यवहार गर्नु भएन। तसर्थ नगर नेतृत्व जति संयम हुन्छ धरान त्यति नै संयम हुन्छ। र 10 दलको तर्फबाट नगर नेतृत्वलाई चाहिँ यही चोकबाट फेरि आह्वान गर्न चाहन्छौँ, तपाईँ चाहिँ सुध्रेर अगाडि बढ्नुहोस्। तपाईँलाई कुनै राजनीतिक दलले अहिलेसम्म डिस्टर्ब गरेको छैन, कुनै राजनीतिक दलले तपाईँलाई चाहिँ अपमान गरेको छैन, कुनै राजनीतिक दलले तपाईँले गरेको कार्यको विरोध गरेको छैन। त्यही पनि तपाईँ चाहिँ राजनीतिक दललाई झोलेर चाहिँ सोले भनेर आफूलाई राम्रो बनाउन अरूलाई खुल्याउँदै हुनुहुन्छ। मासतिर फर्केर थुक्दाखेरि आफ्नै मुखमा झर्ने एक्का राख्न पनि म नगर नेतृत्वलाई आग्रह गर्न चाहन्छु। र साथीहरू, यी धरानका समग्र विषयमा तपाईँ हामी जानकारी छौँ, हामी मिलेरै बसेका छौँ, मिलेरै बस्छौँ। कसैले के बहानामा चाहिँ एक दिन दुई दिन राजनीति गर्ला, त्यसो सरकार भएर चाहिँ बर्खामा जेठ असार साउनमा ठुल्ठुला खहरे आएर क्षति गरेको देख्छौँ, तर समुद्र सतहमा बगिरहेको हुन्छ। हामी राजनीतिक दल समुद्र हो, त्यसैले हामी खहरे जस्तो बुरुक्क, खहरे जस्तो फुरुक्क पनि हुँदैनौँ। हामी चाहिँ समुद्र भएकोले हामी सलल बग्छौँ, बगिरहन्छौँ, जनताको पक्षमा छौँ, जनताकै पक्षमा बोल्छौँ, जनताकै पक्षमा भिड्छौँ। हामीलाई व्यक्तिसँग सरोकार भएन, संस्थाले जे पाए त्यही गर्न पाइँदैन भन्ने खबरदारी सहितको यो चाहिँ आजको आन्दोलनको उद्घोष हो। र आजदेखि हामी खानेपानी महसुलको वृद्धि विरुद्धमा 10 दलीय चाहिँ गठबन्धन गरेर अगाडि बढ्दैछौँ। अब हामी यहाँ चाहिँ ज्ञापन पत्र वाचन गरेर धरान खानेपानी बोर्डमा चाहिँ हामी सबै जानेछौँ। धरान खानेपानी बोर्डको अध्यक्षज्यूलाई 98 5 20 45 600 मा पटक पटक फोन गर्दाखेरि त्यो सरकारी फोन हो, त्यो फोन चाहिँ तपाईँको चाहिँ सम्पर्क हुन सकेन र चाहिँ कल फरवर्ड गरिएको र चाहिँ यो अहिले उपलब्ध हुँदैन भन्ने मेसेज हामीलाई प्राप्त भयो। हामीले कार्यकारी धरान खानेपानी बोर्डको कार्यकारी प्रमुख राजु पोखरेलजीलाई फोन गरेका छौँ, तपाईँको बोर्डको अध्यक्षलाई चाहिँ खबर गर्नुहोस्, हामी 10:30 बजे ज्ञापन पत्र लिएर आउँदैछौँ। तपाईँले हिजो चाहिँ अरू जनप्रतिनिधिलाई मेयर भएको, उपमेयर भएको भन्नुहुन्थ्यो, अहिले तपाईँलाई ज्ञापन पत्र बुझाउन आउँदा फोन किन लाग्दैन भन्नुहोस् राजु पोखरेलजी भनेर भनेका छौँ। र हामी चाहिँ यहाँबाट यो ज्ञापन पत्र वाचन गरेर हामी खानेपानी बोर्ड जान्छौँ, हामी बोर्डको अध्यक्षलाई पर्खिन्छौँ, उहाँले हाम्रो ज्ञापन पत्र बुझ्नुपर्छ, उहाँले आएर नबुझुन्जेल हामी त्यहीँ बस्छौँ। आउँदै आउनु भएन भने हामी तीन निर्णय गरेर के गर्ने त्यसको चाहिँ परिधिबाट हामी अगाडि बढ्ने। यहाँहरूलाई जानकारी गराउँदै यो खानेपानीको अत्यधिक महसुल वृद्धि विरुद्धको आन्दोलनमा सबै धराने जनतालाई एक हुनको लागि आग्रह गर्दै मैले अघि पनि भनेको छु, व्यक्तिसँग हामीलाई कुनै लेनदेन छैन। संस्थाले चाहिँ जे पाए गर्न पाइँदैन। धरान खानेपानी बोर्ड अहिले चाहिँ पूर्ण रूपमा छैन। एकल निर्णयबाट धराने जनताको ढाड सेक्न पाइँदैन। जसले चाहिँ खानेपानीको मुद्दा उठाएर, जसले खानेपानीको नामबाट, जसले खानेपानीको बहानाबाट धरानमा नेतृत्व लियो, उसैले आज चाहिँ तपाईँको चाहिँ 400% भन्दा माथिसम्म खानेपानीको मूल्य वृद्धि गरेर 2 वर्ष नहुँदैखेरि हिँड्दैछ पाइला मेट्दैछ जस्तो चाहिँ जुन व्यवहार गरिएको छ, त्यसको विरुद्धमा हामीले खबरदारी गर्नुपर्ने, सचेत रहनुपर्ने पनि छ। र अर्को कुरा, उहाँ जतिको मान्छेले अध्ययन गरेको हुनुपर्छ। हामीले फेसबुकमा लेखेको पूर्व मेयर स्वर्गीय तारा सुब्बा सुद्धालाई गाली गरेर भ्याइराख्नु भएको छ। तपाईँ कस्तो खालको मेयर, मरेको मान्छेलाई पनि तपाईँ गाली गर्नुहुन्छ। तारा सुब्बाले तिलक राई र मन्जु भण्डारीले ल्याएको ऋण चाहिँ तिर्नलाई बढाएको भन्नुहुन्छ। तपाईँले अध्ययन गर्नुभएको होला, निकै बाटो छु भन्नुहुन्छ तपाईँ, तर पहिले अध्ययन गर्नुहोस्। यो चाहिँ तपाईँको 2071 साल मङ्सिर 29 गते चाहिँ एडिबी र चाहिँ धरान नगरपालिका बीचमा सम्झौता भएको, तारा सुब्बाको पालामा, तिलक राई र मन्जु भण्डारीको पालामा होइन। एका राख्नुहोस् चाहिँ अध्यक्षज्यू, चाहिँ याद गरेर बोल्नु होला, पढेर बोल्नु होला। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ संयन्त्रले गरेको निर्णय हो। त्यस्तै स्थानीय सरकार 74 सालदेखि मात्रै सुरु भएको, यहाँलाई चाहिँ थाहा रहेन रहेछ, अवगत गराउन चाह्यौँ हामीले। त्यसले गर्दाखेरि अरू मान्छेलाई लालचना लाएर आफू चोखो हुने र चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डमा हिजो केही समय हामी पनि थियौँ, त्यहाँ चाहिँ भएका निर्णयहरू हामीलाई पनि थाहा छ। धरान खानेपानी बोर्डले धरान उपमहानगरपालिकालाई तिर्नुपर्ने रकम प्राप्त हुने गरी चाहिँ अहिले जनताको सँग महसुल हामीले उठाइरहेका छौँ। अहिले बढाएर आजको भोलि नै चाहिँ त्यो ऋण चुक्ता गर्नुपर्ने होइन, त्यसको चाहिँ वर्षौँ बिचमा तिरिसक्नुपर्ने भन्ने प्रावधान छ, त्यहाँ चाहिँ लिखित छ, त्यहाँ चाहिँ माइनर गरिएको छ, त्यो सम्झौतामा चाहिँ उल्लेख गरिएको छ। तसर्थ त्यो चाहिँ अर्कालाई खुइलाएर आजको भोलि नै ऋण तिर्नुपर्ने भयो भनेर चाहिँ कपोलकल्पित र भ्रामक कुरा गरेर धराने जनतालाई र यो मुलुकलाई नै गुमराहमा राख्ने काम नगर्नुहोला। बोर्डको अध्यक्षलाई त्यो अध्ययन गरेर कति वर्षभित्रमा तिरिसक्नुपर्ने हो, अहिलेको आय स्रोतले पुग्छ कि पुग्दैन भनेर यथार्थ कुरा जनता सामु ल्याउन पनि चाहिँ आग्रह गर्दै म चाहिँ यति कुरा राख्दै सबै दलको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक चाहिँ स्वागत गर्दै यो चाहिँ जनताको पक्षको आन्दोलनमा यहाँहरू सबैलाई सरिक हुन आग्रह गर्दै यो ज्ञापन पत्र वाचन गर्नको लागि म जनता समाजवादी पार्टीका अध्यक्ष दाजु लिम्बूलाई माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद, अभिवादन, जय नेपाल।
धन्यवाद श्याम पोखरेलजी, नेपाली काङ्ग्रेसका सभापतिज्यू। म ढिलो नगरी ज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। मिति 2081 4/11 गते शुक्रबार। श्रीमान अध्यक्षज्यू, धरान खानेपानी व्यवस्थापन बोर्ड धरान सुनसरी, विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान सहर पूर्वकै ऐतिहासिक, विकसित, सभ्य र सुन्दर सहरको रूपमा परिचित छ। तर धरानमा खानेपानीको समस्या निकै ठूलो चुनौतीको रूपमा रहेको सबैमा सर्वविदितै छ। यस खानेपानी समस्याको आंशिक रूपमा भए पनि हल गर्नको लागि नेपाल सरकार, एसियाली विकास बैंक र धरान उपमहानगरपालिकाको संयुक्त लगानीमा पुनर्निर्माण तथा विस्तारको कार्य भई नेपाल सरकार र एसियाली विकास बैंकको सम्झौता अनुसार धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भई नेपाल खानेपानी संस्थान धरान शाखालाई बोर्डमा गाभ्ने प्रक्रिया पूरा भई हाल धरान खानेपानी बोर्ड मार्फत खानेपानीको व्यवस्थापन कार्य भइरहेको अवस्था छ। आईयुडीपी कार्यक्रम अन्तर्गत धरान खानेपानी आयोजना सञ्चालन भइरहँदा पनि खानेपानीको दीर्घकालीन स्रोत सुनिश्चितताको विषय उठान गरी विभिन्न आन्दोलनहरू भएको थियो। ती आन्दोलनहरूलाई वार्ता मार्फत बैठान गरिएको र खानेपानीको महसुलको सन्दर्भमा खानेपानी महसुल निर्धारण आयोगले निर्धारण गरेको दरमा मात्र लागू गर्ने समझदारी भएको स्मरण गराउन चाहन्छौँ। मान्यताको आधारमा हुने चाहन्छौँ। साथै धरान खानेपानी व्यवस्थापन बोर्डको नियमित सञ्चालन, पारदर्शिता र जवाबदेहिताको मूल्य मान्यताको आधारमा हुने भन्ने मुख्य ध्येय रहेको थियो। यसै सन्दर्भमा हाल धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यकारिणी समितिको बैठक नबसी गैर कानुनी रूपमा गतिविधि भएको अदालतमा मुद्दा समेत विचाराधीन अवस्थामा रहेको बेला खानेपानीको महसुल आचकले वृद्धि गरेको प्रति हामी 10 राजनैतिक दलहरूको गम्भीर ध्यानाकर्षण भएको छ। नयाँ धारा जडान न्यूनतम 33 देखि 300 प्रतिशतसम्म, होल चेन्ज 150 देखि 280 प्रतिशतसम्म, नामसारी मृतकबाट 2400 प्रतिशतदेखि 9900 प्रतिशतसम्म, मर्मत तथा चेक 100 देखि 1900 प्रतिशतसम्म, महसुल 11 देखि 200 प्रतिशतसम्म, निवेदन दस्तुर 400 प्रतिशत र जलाधार संरक्षण शुल्क नयाँ थप गरिएको छ। मृतकको नाममा रहेको धारा नामसारी जस्तो मानवीय संवेदना जोडिएको विषयमा यसरी 1900 देखि 9900 प्रतिशत शुल्क वृद्धि कल्पना समेत गर्न सकिन्न। नयाँ धारा जडान 300 प्रतिशतसम्म महसुल वृद्धिले अव्यवस्थित बसोबास र नयाँ धारा जडान गर्ने सेवाग्राहीलाई प्रत्यक्ष असर गर्दछ भन्ने व्यावसायिक प्रयोजनका लागि जडान गर्ने धारा र शुल्कमा 200 प्रतिशतसम्मको वृद्धिले धरानको व्यावसायिक वातावरणलाई नराम्रोसँगले धक्का दिनेछ। मर्मत तथा चेकमा 1900 प्रतिशतसम्म शुल्क वृद्धि र निवेदन दस्तुर 400 प्रतिशत वृद्धि हचुवाको पनि पराकाष्ठा भएको हाम्रो ठहर रहेको छ। कोभिडको महामारी, रुस युक्रेन युद्धको कारणले विश्वको आर्थिक चलायमानमा सबैभन्दा ठूलो चुनौती थपिएकाले सबै नागरिकको आर्थिक अवस्था खस्कन्दो रूपमा रहेको छ। यस्तो विषम परिस्थितिमा संविधानले प्रदान गरेको मौलिक हक अधिकार मध्ये सबै जनताहरूले स्वच्छ र शुद्ध खानेपानी पिउन पाउने अधिकार रहेको संवेदनशील विषयमा हचुवाको भरमा खानेपानीको महसुल वृद्धि गरिएको प्रति हाम्रो असहमति रहेको जानकारी गराउन चाहन्छौँ। खानेपानी व्यवस्थापन बोर्ड आफैमा नाफामूलक संस्था नभएको हुँदा अघिल्ला जनप्रतिनिधिहरूको नामै उल्लेख गरी ऋण बोकाएको कारणले घाटा भएको हुँदा महसुल बढाउन बाध्य भएको भन्ने बोर्ड अध्यक्षको सामाजिक सञ्जालमा आएको अभिव्यक्तिप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। साथै बोर्ड अध्यक्ष हुनु अघि आफैले खानेपानीको महसुल घटाउन गरेको आन्दोलन, माग, चुनावी प्रतिबद्धता स्मरण गराउन चाहन्छौँ र सोध्न चाहन्छौँ, के ती मतदाता झुक्क्याउनका लागि गरिएको तिगडमबाजी मात्र थियो? यदि त्यसो होइन भने यस्तो आर्थिक संकटको घडीमा धरानका नागरिकहरूको ढाड सेक्ने निर्णय किन गरियो? यसर्थ धरान खानेपानी व्यवस्थापन बोर्डलाई तपसिलका हाम्रो मागहरू यसै ज्ञापन पत्र मार्फत राख्न चाहन्छौँ। तपसिल 1. धरान खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको खानेपानीको महसुल दर तत्काल खारेज गरी पुरानै महसुल दर कायम गर्नुपर्ने। 2. धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने। 3 मा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गर्नुपर्ने। माथि उल्लेखित जनताका मागहरू 72 घण्टाभित्र पूरा गर्न अनुरोध गर्न चाहन्छौँ। यदि समयभित्र जनताका मागहरू पूरा नभएमा हामी चरणबद्ध आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै आन्दोलन गर्न बाध्य हुने कुरा पनि अवगत गराउन चाहन्छौँ। 1. श्री श्याम पोखरेल, सभापति नेपाली काङ्ग्रेस धरान। 2. श्री हर्कजङ एबेङ, अध्यक्ष नेकपा एमाले धरान। श्री सर्वजित राई, कार्यवाहक अध्यक्ष नेकपा माओवादी केन्द्र धरान। श्री ताजुब लिम्बू, अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान। श्री रेवती रवन राई, अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान। श्री सुमन श्रेष्ठ, सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान। श्री नरेश कुमार शाक्य, संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी धरान। श्री अर्जुन खड्का, उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान। श्री मोहन कुमार तिगेला, अध्यक्ष सर्वराम संघीय लिम्बन राष्ट्रिय मञ्च धरान। 10. श्री सुरेश कुमार राई, अध्यक्ष राष्ट्रिय साझा पार्टी नेपाल भनेर यो हामीले ज्ञापन पत्र तयार गरेका छौँ र यो ज्ञापन पत्र हामी बोर्डका अध्यक्षलाई बुझाउनका लागि यहाँबाट हामी खानेपानीको कार्यालयमा जाने कुरा कार्यक्रम रहेको कुरा पनि म यहाँ आग्रह गर्न चाहन्छु। हामी सबै जान्छौँ, उहाँलाई हामी यो ज्ञापन पत्र दिन चाहन्छौँ। हामीले 72 घण्टाको समय सीमा दिएका छौँ। यदि 72 घण्टाभित्रमा खानेपानीको महसुल पुरानै दर रेटमा फिर्ता गरिएन भने हामी सशक्त आन्दोलन गर्न बाध्य हुने कुरा यसै पत्रकार सम्मेलन मार्फत हामी आग्रह गर्न चाहन्छौँ। हामी चरणबद्ध कार्यक्रमहरू अगाडि बढाउँछौँ। हामी भन्न चाहन्छौँ सुशासनको, भ्रष्टाचारको कुरा गर्ने र बोर्ड अहिले घाटामा गइरहेको छ भनेर उहाँले अभिव्यक्ति दिनुभइरहेको छ र बोर्ड घाटामा गइरहेछ भने नगरपालिकाको गाडी हुँदाहुँदै उहाँ बोर्डको अध्यक्षको हैसियतले 7 लाखको बाइक किन्न किन जरुरी पर्यो? हामीले प्रश्न गर्ने ठाउँहरू थुप्रै छन्। उहाँले धरान खानेपानी बोर्डकै बजेटबाट अहिले चढ्ने बाइक 7 लाख रुपियाँको बाइक किन्नु भएको भन्ने हामीलाई सूचना आएको छ। तथ्य के हो हामीलाई थाहा छैन, सूचना आएको छ। हामी त्यो तथ्य पनि खोज्न चाहन्छौँ भन्ने कुरा पनि म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। र कर्मचारीलाई पनि चाहिँ उहाँले निकै धेरै आफ्ना कर्मचारीहरूलाई खानेपानी बोर्डमा राख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ कर्मचारी ज्यादा भएको छ। ज्यादा कर्मचारी भएको कारणले गर्दाखेरि पनि बोर्ड सञ्चालनमा समस्या आइराखेको छ, खर्च धान्नको लागि समस्या आइरहेको छ भन्ने कुरा पनि चाहिँ हामीलाई सूचना आएको छ। हामी त्यो पनि जान्न चाहन्छौँ, त्यो तथ्यमा पनि हामी बुझ्न चाहन्छौँ, त्यो तथ्यलाई पनि बुझ्न चाहन्छौँ भन्ने कुरा म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। यदि पत्रकार साथीहरूमा केही प्रश्न भए यहाँहरूले हामीलाई प्रश्न राखिदिनुको लागि म 5 मिनटको लागि समय प्रदान गर्न चाहन्छु। त्यस पछाडि हामी धन्यवाद दिएर यहाँबाट हामी खानेपानी कार्यालयमा यो ज्ञापन पत्र बुझाउनको लागि धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यूलाई जाने कुरा म यहाँ हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। सबै यहाँ उपस्थित पत्रकारज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दलका साथीहरूलाई सबैमाथि जाने, आफ्नो साधनमा सबैमाथि जानको लागि म आग्रह गर्दै सबैलाई दलहरूको यो 10 दलहरूको तर्फबाट धन्यवाद व्यक्त गरिदिनको लागि म नेकपा एमालेका धरान अध्यक्ष हर्कजङ एभेङलाई हार्दिक आग्रह र ल क्वेसन।
मैले सम्बोधन गरिनँ। यो अहिले तपाईहरुले जुन खानेपानी व्यवस्थापन बोर्डबाट जुन महसुल वृद्धि गरेको भन्ने कुरामा तपाईहरुको कुरा आएको छ, यो राजनीतिक दलहरूले हुँदाखेरि अथवा राजनीतिक दलको जो बोर्डको अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूको पालामा पनि महसुलहरू वृद्धि गरिएको इतिहास छ हैन। बोर्ड जहिलेबाट गठन भयो त्यो बेलामा पनि गठन गरिएको थियो। अर्को कुरा, यो तपाईहरुले पछिल्लो समय जुन क्वेसन गर्नु भएको छ भनेको कर्मचारी छ, योभन्दा अगाडि तपाईहरुले चाहिँ तपाईहरुको जो चाहिँ प्रतिनिधित्व हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कति कति वृद्धि गर्यौं भनेर त्यो पनि तपाईहरुले अहिले देखाइदिएको भए हाम्रो पालामा यति वृद्धि गर्यौं, हर्क साम्पाङको पालामा चाहिँ यति वृद्धि भयो है भनेको भए चाहिँ त्यो अलिकति जेन्युन हुन्थ्यो र धरानवासीका लागि पनि त्यो एउटा जेन्युन प्रश्न पनि हुन्थ्यो र जेन्युन नगर कम्तीमा राजनीतिक दलहरूले जेन्युन काम गरेका रहेछन् है भन्ने हुन्थ्यो। तर यहाँ अहिले के भ्रम सिर्जना भइरहेछ भन्दाखेरि हर्क साम्पाङले मात्रै सबै कुरा गलत गरेका छ, राजनीतिक दल चाहिँ सब निट एन्ड क्लिन छन् भन्ने खालको परिभाषा अथवा भाष्य निर्माण गर्न खोजिएको छ। यसबारे चाहिँ यो बारेमा चाहिँ यो प्रश्नको उत्तर दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले मेरो प्रश्न चाहिँ ज्ञापन पत्र बुझाउने सवालमा यहाँहरूले बोर्डको अध्यक्षलाई भन्दै हुन्छ, तर अहिले मेयर साहबै म आफै हुँ भनेर भन्नुहुन्छ। उहाँलाई ज्ञापन पत्र यो नबुझाएर किन राजु पोखरेललाई बुझाउँदै हुन्छ?
खानेपानीको महसुल वृद्धि गरिएको विषयमा तपाईँहरूले ध्यान आकर्षण पत्र बुझाउन जाँदै हुनुहुन्छ होइन? यो के अरे ध्यानाकर्षण चाहिँ बुझाउँदाखेरि तपाईँहरूले के अरे अहिले यो लामो समयदेखि बोर्ड चाहिँ नेतृत्वविहीन जस्तो त्यहाँ कार्य पूर्णता नपाएको अवस्था होइन, अनि अध्यक्ष को भन्ने पनि कानुनले चाहिँ नचिनेको अवस्था जुन धरान खानेपानी व्यवस्थापन बोर्डको ऐन छ जुन अनुसार चलिरहेको छ त्यो चाहिँ अध्यक्ष नै चिन्दैन को भन्ने कुरा स्पष्ट छैन। अनि अब यो चाहिँ नीतिगत रूपमा पनि यो निर्णय चाहिँ एकल रूपमा गरिएको निर्णय चाहिँ वैधानिक छैन कि तपाईँहरू कानुनी उपचारमा पनि जानुहुन्छ कि यही आन्दोलन गरेर छोड्नुहुन्छ यसो गरे जस्तो गरेर भन्ने कुरामा स्पष्ट पारिदिनु होला। Thank you.
एउटा यो खानेपानीको महसुल वृद्धिको विरुद्धमा आज यो 10 दलको पत्रकार सम्मेलन भइरहेछ। सँगसँगै अस्ति नगरसभाबाट पारित भएको आर्थिक विनियोजन जुन छ त्यसमा विभिन्न सम्पत्ति करदेखि लिएर अन्य करहरू पनि वृद्धि भएको छ। तपाईँहरूले अहिले खानेपानीको विषयमा मात्रै कुरा उठाउनुभयो दलले, तर यो करको वृद्धि जनतालाई मार भनेको चाहिँ सम्पत्ति कर जुन विनियोजन विधेयकबाट पारित भएको छ त्यसमा चाहिँ सबै दलहरूले सहमति जनाउनु भएको छ होइन? भनिसके पछाडि तपाईँहरूले खानेपानीको मात्रै महसुल वृद्धिको विषय उठाउँदाखेरि चाहिँ यो हर्क साम्पाङप्रति मात्रै लक्षित हो कि भन्ने जुन अघि भोजराजीले गर्नुभयो प्रश्न, यसमा किन तपाईँहरू विभेद गरिराख्नु भएको छ? यता नगर सभाबाट पारित भएको कर वृद्धिको विषयमा चाहिँ तपाईँहरू बोल्दै नबोल्ने, किनभने त्यहाँनिर पार्टीहरूले नै र तपाईँहरूको वडाध्यक्ष अथवा कार्यपालिकाबाटै पारित भएको हुनाले आफ्ना मान्छेहरू चाहिँ जोगाउने, आफ्ना मान्छेहरू विरुद्ध चाहिँ आफ्ना जनप्रतिनिधिहरू विरुद्ध चाहिँ कुरै नउठाउने, सहमति गर्ने सुटुक्क, र यता खानेपानी बोर्डमा हर्क साम्पाङ एक्लैले एकल निर्णय गर्दाखेरि चाहिँ तपाईँहरू त्यो विरुद्धमा लाग्ने, यहाँ प्रष्टसँगले चाहिँ विभेद जस्तो अथवा चाहिँ भनौँ न यो बायस भए जस्तो देखिन्छ। यस्तो किन गर्नुहुन्छ तपाईँहरूले? वृद्धिको कुरा गर्दाखेरि कि त तपाईँहरूले यतापट्टि पनि नगरसभाबाट पारित भएको विषय पनि तपाईँहरू बोल्नु पर्यो होइन, नत्र भने यो चाहिँ बायस भएको देखिन्छ भन्ने मेरो प्रश्न।
यो तपाईँहरू 10 राजनीतिक दलले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। अनि यहाँ अहिले भर्खर तपाईँहरूले के भन्नुभयो भने खानेपानी संस्थानमा व्यवहार बढाउनको लागि मोटरसाइकल किन्ने र कर्मचारी भर्ती गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ। तर यो अलि तथ्य छैन भनेर फेरि आफैले भन्नुभयो। अनि तपाईँहरू जिम्मेवार राजनीतिक दलले यो तथ्य बिना कुरा किन ल्याउनुहुन्छ?
यो यहाँहरूको सबै प्रश्नको उत्तर हाम्रो सबै 10वटा राजनीतिक दलहरूको तर्फबाट हाम्रो पोक्वाहाङ सुब्बा सोत्लुङ नेकपा माओवादी केन्द्रका प्रदेश समिति सदस्य नगर इन्चार्ज ज्यूले दिने भन्ने कुरा छ र उहाँलाई यो सबैको उत्तर दिइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। सबैभन्दा पहिला म हाम्रो डेभिडजीले, रोहित बस्नेतजीले गर्नुभएको प्रश्नको उत्तर दिन चाहन्छु। सबैभन्दा पहिला अहिले खानेपानी व्यवस्थापन बोर्डमा केही सदस्यहरूको समयावधि सकिएको छ र वैधानिक रूपमा बैठक बसेर खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष चयन नभएको भनेर उच्च अदालत विराटनगरमा मुद्दा पनि चलिरहेको अवस्था छ र विचाराधीन छ। यस्तो अवस्थामा पदेन सदस्यहरूलाई पनि नबोलाइकन, छलफल नगरिकन उद्योग वाणिज्य सङ्घ पदेन सदस्य हुन्छ, त्यस्तै गरेर खानेपानी मन्त्रालयका प्रतिनिधि पदेन सदस्य हुन्छ, उहाँहरूसँग पनि परामर्श नगरिकन म नै अध्यक्ष हुँ भनेर जुन निर्णय भएको छ यो निर्णय विधिसम्मत छैन, यो वैधानिक छैन भन्ने कुरा म राख्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि अहिले जसले म हुँ भन्नुभएको छ उहाँलाई नै हामी यो क्वेसन पनि सोध्छौँ। यो आन्दोलन, यो कर अथवा यो महसुल वृद्धिको कुरा पनि उहाँलाई नै राख्छौँ र उहाँले नै यो कुरा चाहिँ घटाउनुपर्छ भनेर नै हामी अहिले बोर्डमा जाँदैछौँ। यो कुरा म सबैभन्दा पहिला राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ जुन वैधानिकताको कुरा छ, त्यो वैधानिकताको यो वैधानिक रूपमा छैन भन्ने पहिलो हाम्रो कुरा हो। त्यो कुरा हामीले यहाँ प्रेस विज्ञप्तिमा नराख्दाखेरि पनि जुन वृद्धि भएको छ त्यो हटाउनुपर्छ भन्ने कुरा मात्रै हामीले राखेका छौँ। वैधानिकताको कुरा अदालतमा विचाराधीन छ। बोर्डको अध्यक्ष को हो, को होइन, कसरी नियुक्ति हुन्छ, नेपाल खानेपानी बोर्ड गठन ऐन 2063 ले के भन्छ भन्ने कुरा चाहिँ अदालतमा विचाराधीन छ। त्यो अनुसारै हामी गर्छौँ। मैले दोस्रो क्वेसन यहाँ राखेँ। तेस्रो क्वेसन, धरान उपमहानगरपालिकाको नगर सभाबाट जति करहरू वृद्धि भएको छ, सायद त्यो पार्किङ करको कुरा होस्, चाहे सम्पत्ति करको कुरा होस्, यी तमाम कुराहरू छन्, त्यसमा राजनीतिक दलहरू बोलेनन् भन्ने कुरा जुन छ, यो कुरामा अहिले हामीले खानेपानीमा केन्द्रित भइरहेका छौँ। यदि धरानको नागरिकको ढाड सेक्ने गरी अथवा जति मूल्याङ्कन वृद्धि गर्नु पर्यो त्योभन्दा बढी धरान उपमहानगरपालिकाको कर मूल्याङ्कन भएको छ भने, राजनीतिक दलका प्रतिनिधिहरू सहित बसेर गर्नुभएको छ भने पनि त्यसको हामी विरोध गर्छौँ। हिजो पनि हामीले गरेका थियौँ, आज पनि गर्छौँ। हाम्रो राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामी त्यो कुरामा तपाईँहरूले यो कुरालाई सच्याउनुहोस् भनेर हामी पार्टीहरूको तर्फबाट, दलहरूको तर्फबाट निर्देशन दिन्छौँ र त्यो विषयमा हामी आवश्यक छलफल गरेर एउटा टुङ्गोमा पुग्छौँ। जब अर्को चाहिँ क्वेसन छ, जब हिजो राजनीतिक दलहरूले आफै बोर्डमा बस्दाखेरि चाहिँ मूल्य वृद्धि गरेको र अहिले चाहिँ किन यो चाहिँ मूल्य वृद्धि गर्दाखेरि उहाँहरूले आन्दोलन गर्नुभएको भन्ने प्रश्न छ। सबैभन्दा पहिला म के राख्न चाहन्छु भने धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भइसकेपछि त्यतिखेर तात्कालीन अवस्थामा कति महसुल निर्धारण गर्ने भन्ने छलफल भयो, बहस भयो। लामो छलफल बहसका साथ त्यतिखेर पहिलो पटक धरान खानेपानी व्यवस्थापन बोर्डले एउटा महसुल दर निर्धारण गरेर महसुल निर्धारण आयोग जुन नेपाल सरकारको थियो त्यहाँनिर पठाउने काम भयो र त्यहाँबाट अनुमति प्राप्त गरेर अहिले चलिरहेको महसुल कार्यान्वयन भइराखेको छ। यसमा बीचमा केही बढाउने घटाउने जस्ता कुराहरू पनि आउन खोजेका थिए, त्यसमा पनि छलफल भएर त्यसमा पनि विरोधहरू भइसकेपछि त्यहाँबाट पनि घटाइएको छ। जस्तो 45बाट न्यूनतम महसुल 145 प्रस्तावित थियो, त्यसलाई घटाएर 130 गरिएको छ। यसरी नै महसुलहरू त्यतिखेर निर्धारण भएको चाहिँ अहिलेसम्म चलिरहेको छ। अहिले हाम्रो कुरा के हो भन्दाखेरि तपाईँहरूलाई हामी पनि राखौँ, हामी धरानका नागरिक भएको हिसाबले हाम्रो दायित्व पनि के हुन आउँछ भन्दाखेरि धरानका संस्थाहरू नगरपालिका होस् चाहे खानेपानी व्यवस्थापन बोर्ड होस्, त्यो कसरी सञ्चालन हुनुपर्छ, त्यसको आय व्यय कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। तर हाम्रो विमति के हो भन्दाखेरि करिब 14 देखि 15 करोड पैसा वार्षिक रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डले उठाउँछ। 100 जना कर्मचारी उहाँले राख्नुभएको छ। करिब खानेपानीको मस्तान चालु खर्च 3 देखि 4 करोड होला, अनि बाँकी पैसा चाहिँ धरानको बाँकी पैसा करिब 10 करोड पैसा चाहिँ मर्मत सम्भारको नाममा कहाँ गइरहेको छ? यसको जवाब धरान खानेपानी व्यवस्थापन बोर्डले दिनुपर्छ हामीलाई। कहाँ गइरहेको छ? त्यो अध्यक्ष भनेर स्वघोषित अध्यक्षको मोटरसाइकल खरिदमा गइरहेको छ कि या अरू कर्मचारीहरूले मोटरसाइकल चलिरहेका छन् कि गाडी चलिरहेका छन् कि या त के छ त भन्दाखेरि पिकनिक चलिरहेको छ कि या मासुभात खाने काममा सकिरहेको छ त्यो पैसा? यसको जवाब धराने नागरिकले पाउनुपर्छ भन्ने हाम्रो पहिलो कुरा हो। दोस्रो कुरा शुल्क वृद्धिको कुरा जुन छ, अहिले हाम्रो समस्या के छ, हामी व्यवसायीहरूको समस्या के छ, नागरिकहरूको समस्या के छ, अहिलेको हाम्रो आर्थिक अवस्था के छ भन्दा अत्यन्तै जटिल छ। हाम्रो अहिले छाताचोकदेखि भान्चोकसम्म जाँदाखेरि कतिवटा सटरमा तालाबन्दी छ, सूचना छ नि, आउनुहोस् तपाईँ हाम्रो सटरमा बस्नुहोस् भनेर। यो समस्यालाई हेर्नुपर्छ कि पर्दैन? तपाईँ हाम्रो चुलामा ग्यास सकिएको अवस्था कतिको छ यो हेर्नुपर्छ कि पर्दैन? जब काठमाडौँमा नामसारी गर्दाखेरि 1600 रुपियाँ रहेछ, काठमाडौँ खानेपानी उपत्यका लिमिटेडले नामसारी गर्दा 1600 रुपियाँ राखेको छ, त्यो पनि राष्ट्रिय पत्रिकामा सूचना निकाल्दाखेरि पनि त्यो 1600बाटै निकालिन्छ। धरानमा नामसारी गर्दाखेरि न्यून 5000 तिर्नुपर्ने, 5000 तिर्नुपर्ने किन, के का लागि? त्यसको जवाब चाहियो नि त, के का लागि 5000 खर्च हुन्छ नामसारी गर्नको लागि? जब त्यहाँ 100 रुपियाँको कागज खर्च होला, सिग्नेचर गर्ने कर्मचारीले त तलब खाएकै छ होइन, एउटा 10 रुपियाँको फाइल खर्च होला, अर्को प्रिन्टिङ खर्च होला, 5000 किन चाहियो? यसको जवाब हामीलाई चाहियो। सधैँ मृतकको नाममा 200 रुपियाँ लिँदै रहेछ मृतकको नामसारी गर्दाखेरि। अहिले त्यो 200 पनि हटाएर, त्यतिखेरको 1500 पनि हटाएर, अहिले 2000 पनि हटाएर अहिले के गरियो भन्दाखेरि 4 इन्चको धारा यदि कोही मृतकको नाममा छ र ऊ मृत्यु भयो भने त्यो नामसारी गर्दा आज 20,000 लाग्छ, 20,000।
18,800 19,800 रुपियाँ यहाँ बढेको छ। त्यसले गर्दाखेरि यसरी एउटा मृतकको नामबाट धारा नामसारी उसको छोराको नाममा अथवा श्रीमतीको नाममा गर्दाखेरि 9,900% वृद्धि, यो न्यायसङ्गत हुन्छ? यो हच्चको तालमा भयो, यो सही भएन। यो तरिकाबाट चाहिँ हामीले चाहिँ यो गलत भएको कारणले गर्दा गलतको विरोध गरे हो। सही ढङ्गको वृद्धि हो भने, सामान्य ढङ्गको वृद्धि हो भने आम नागरिक रूपले गर्न सक्ने भयो भने त्यो हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि मैले उठेका विषयवस्तुहरूमा यति कुराकानी राखेँ। केही त्यस्तो साथीहरूको पुगेको छैन भने बाँकी अब माथि हामी बोर्डमा जुन ज्ञापन पत्र बुझाउँछौँ त्यहाँनिर साथीहरूले राखिदिनु होला। धन्यवाद, अभिवादन।
धन्यवाद। म अब ढिलो नगरी यो सम्पूर्ण पत्रकारज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दलका नेताज्यूहरूलाई, दलका साथीहरूलाई धन्यवाद प्रदान गर्दै यहाँबाट हामी माथि खानेपानी संस्थानको कार्यालय अथवा धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा हामी जाने कुरा आग्रह र अनुरोध गर्न अथवा सूचना प्रदान गर्नको लागि म नेपाली काङ्ग्रेस नेकपा एमालेका धरान नगर अध्यक्ष हर्कजङ एबेङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद सालजी। यो धरान खानेपानी बोर्डद्वारा बढाइएको मूल्य वृद्धिको विरुद्धमा आजदेखि हामीले आन्दोलनको उठान गरेका छौँ। यसमा उपस्थित सम्पूर्ण राजनीतिक दलका 10वटा राजनीतिक दलका प्रतिनिधि, नेतृत्व, नागरिक समाज, पत्रकार मित्रहरूमा म 10वटा राजनीतिक दलको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र सबै कुराहरू उठान भइसकेको छ र हाम्रो ज्ञापन पत्रमा सबै खुलाइएको छ र हामीले यो खानेपानी बोर्डद्वारा महसुल वृद्धि गरिए सँगसँगै हामीले अन्य छिमेकी पालिकाहरूको पनि खानेपानीको विषयमा हामीले बुझेका थियौँ। दमकले अझै तपाईँको अहिले सम्म चलेको मूल्यभन्दा घटाएको छ, तपाईँको इटहरीले पुरानै कायम गरेको छ। त्यसैले गर्दाखेरि धरानले मात्रै किन बढाएको छ, यो विषयमा पनि हामीले खोजी नीति गर्न जरुरी छ। त्यसैले गर्दाखेरि यो आन्दोलन हामीले उठान गरिसकेपछि यो नसच्याइन्जेलसम्मको आन्दोलन हो। यो आन्दोलनहरूको चरण चरणमा हामी जाँदाखेरि जुनसुकै आन्दोलन गर्न हामी तयार रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसमा आन्दोलन आज सुरुवात गरेर यो हप्ता दिन 10 दिनमा मात्रै तपाईँको समापन नहुन सक्छ, लामो समयसम्म जान सक्ने हुँदाखेरि सबैले साथ र सहयोग र सुझाव दिनको निमित्त यहाँलाई हार्दिकताका साथ अनुरोध गर्दै सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक अनुरोध गर्दै यो ज्ञापन पत्र बुझाउनको निमित्त खानेपानी बोर्डको कार्यालयमा सम्पूर्ण सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दै सबैलाई हार्दिक यहाँ उपस्थित हुनुभएकोमा, सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
होइन, अध्यक्षजीलाई मैले जाने। मलाई हाम्रो नेपाली काङ्ग्रेसको नगर सभापतिज्यूले 9:30तिर फोन गर्नुभयो है, अध्यक्षको फोन लागेन, अध्यक्षलाई पनि खबर गरिदिनु भन्नुभयो। अध्यक्षज्यूलाई मैले फोन गर्दा मेरो पनि फोन लागेन। 10 बजेसम्म उहाँ जङ्गलमा चाहिँ वृक्षारोपणमा हुनुहुँदो रहेछ। त्यसपछि मैले उहाँलाई हजुरहरूको सन्देश यसरी सभापतिले यसो भन्नुभएको छ भनेर सुनाएको। उहाँले के भन्नु भने आज चाहिँ मेरो पहिले नै फिक्स भएको कार्यक्रम भेलटारमा छ, म त्यहाँ जाँदैछु। नेताजीहरूलाई चाहिँ आइतबार नगरपालिकामा 10:30 बजे आइदिन भनिदिनु भयो।
पत्र लिएर धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा हामी आइपुगेका छौँ। हामीले यो ज्ञापन पत्र व्यवस्थापन बोर्डको अध्यक्षज्यूलाई बुझाउने भनेर हामी आएका छौँ। अहिले यहाँ हाम्रो व्यवस्थापन धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यू हुनुहुन्न। अहिले यहाँ कार्यकारी निर्देशकज्यू हुनुहुन्छ राजु पोखरेल। हामीले उहाँलाई नै यो ज्ञापन पत्र बुझाएर जाने भन्ने कुरा भइराखेको म यहाँ आग्रह गर्न चाहन्छु। र हामीले उहाँलाई आह्वान गरेका थियौँ, उहाँलाई हामीले सूचना गरेका थियौँ कि हामी राजनीतिक दलका तर्फबाट ज्ञापन पत्र बुझाउन आउँदैछौँ भनेर हामीले विभिन्न हाम्रो माध्यमबाट उहाँलाई जानकारी गराउने र यो ज्ञापन पत्र बुझिदिनको लागि आग्रह गर्ने हामीले काम गर्यौं भन्ने कुरा अघि नेपाली काङ्ग्रेसका सभापतिज्यूले भनिसक्नु भएको छ। हामीले बारम्बार भन्दाखेरि पनि उहाँले हाम्रो ज्ञापन पत्र बुझ्नको लागि अहिले यो ठाउँमा हुनुहुन्न भन्ने कुरा जानकारी आएको छ। तसर्थ हामी कार्यकारी निर्देशकज्यूलाई नै ज्ञापन पत्र दिएर जाने हाम्रो कुरा रहेको छ। यो ज्ञापन पत्र हामीले अघि पढेर सुनाएका छौँ। तसर्थ यो ज्ञापन पत्र हामीले पढेर फेरि सुनाउनु पर्छ जस्तो मलाई लागेको छैन। हाम्रो निर्देशकज्यूले पढ्नु नै हुनेछ र यो ज्ञापन पत्र बुझेपछि उहाँले हामीलाई केही कुरा राख्नुहुनेछ। तसर्थ यो ज्ञापन पत्र हस्तान्तरण गर्नका लागि
माग मात्रै पढ्नु।
म माग चाहिँ पढ्न चाहन्छु। यहाँ माग चाहिँ पढ्नुपर्छ भन्ने कुरा आयो। यो कार्यकारी निर्देशकज्यूलाई पनि सुनाउनु पर्छ भन्ने कुरा आयो। म हाम्रो पहिलो माग, यहाँ सशक्त माग म यहाँ राख्न चाहन्छु। धरान खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको खानेपानीको महसुल दर तत्काल खारेज गरी पुरानै महसुल दर कायम गर्नु पर्ने। नम्बर 2 मा धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने। नम्बर 3 मा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गर्नुपर्ने। माथि उल्लेखित जनताका मागहरू 72 घण्टाभित्र पूरा गर्न अनुरोध गर्न चाहन्छौँ। यदि समयभित्र जनताका मागहरू पूरा नभएमा हामी चरणबद्ध आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै आन्दोलन गर्न बाध्य हुने कुरा पनि अवगत गराउन चाहन्छौँ। श्री श्याम पोखरेल, सभापति नेपाली काङ्ग्रेस धरान, श्री हर्कजङ एबेङ, अध्यक्ष नेकपा एमाले धरान, श्री सर्वजित राई, कार्यवाहक अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, श्री ताजुक लिम्बू, जनता समाजवादी पार्टी नेपाल अध्यक्ष धरान, श्री रेवती रमन राई, अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान, श्री सुमन श्रेष्ठ, सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, श्री नरेश कुमार शाक्य, संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, श्री अर्जुन खड्का, उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान, श्री मोहन कुमार तिगेला, अध्यक्ष सलोराम संघीय लिम्बुवान राष्ट्रिय मञ्च धरान, श्री सुरेश कुमार राई, अध्यक्ष राष्ट्रिय साझा पार्टी धरान। म सम्पूर्ण यो मैले वाचन गरेका नेतृत्वज्यूहरूलाई यहाँ अगाडि आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अब भने हामी यो हाम्रो ज्ञापन पत्र निर्देशक खानेपानी व्यवस्थापन बोर्डका निर्देशक राजु पोखरेल सरलाई हामी दिन लागिरहेको जानकारी गराउँदै यो हस्तान्तरण गरिदिनको लागि सम्पूर्ण नेताहरू अगाडि आइदिनको लागि आग्रह र अनुरोध गर्न चाहन्छु। संयुक्त रूपमा सबैले संयुक्त रूपमा यहीँबाट हामीले हस्तान्तरण गर्ने आग्रह गर्न चाहन्छु।
सबैले।
र आफ्नो केही कुरा राखिदिनको लागि राजु पोखरेलज्यूलाई हार्दिक आग्रह। हाम्रो श्याम पोखरेल।
हामीले अघि सूचना गर्यौं, मैले अघि तल पनि भने कि खानेपानी बोर्डको अध्यक्ष र नगरपालिकाको नगर प्रमुखको एउटै नम्बर भएकोले 9852045600मा हामीले पटक पटक फोन गर्दाखेरि त्यो नम्बर चाहिँ सम्पर्क हुन सकेन, भ्यालिड छैन भनिएको छ। सरकारी नम्बर किन भ्यालिड भएन त्यो हामीलाई थाहा भएन र घरि कल फरवर्ड गरिएको भन्छ, घरि चाहिँ भ्यालिड छैन भन्छ। र हामीले सम्पर्क गर्न खोज्दाखेरि हामीले 8:30 बजेदेखि सम्पर्क गर्न खोज्यौँ, भएन। र त्यस पछाडि हामीले कार्यकारी निर्देशक राजु पोखरेललाई फोन गरेका थियौँ र उहाँलाई पनि हामीले 9को हाराहारीमा फोन गरेको हो र उहाँलाई बोर्डको अध्यक्षलाई भनिसके पछाडि कम्तीको चाहिँ कम्तीमा जनताको तर्फबाट आएका दलहरूको माग चाहिँ लिएर आउँदैछन् भन्ने थाहा पाउँदा थाहा पाउँदै उहाँलाई भेटार चाहिँ ठुलो होइन, आफ्नो चाहिँ नगरपालिकाभित्रका जनताले ल्याएका कुराहरू बुझेर गएको भए पनि केही बिग्रिँदैन थियो। 9:30 बजे थाहा पाउँदा थाहा पाउँदै उहाँ चाहिँ भेटार जानुपर्ने पनि आवश्यकता चाहिँ हामीले महसुस गरेका छैनौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ पहिला भन्नुहुन्थ्यो मेयर भागो, बोर्डको अध्यक्ष भागो, तर आज पहिलोचोटि उहाँ अध्यक्ष भइकन हामीले चाहिँ 9:30 बजे अफिस टाइमभन्दा अगाडि नै खबर गर्दा पनि उहाँ यहाँ नरहनु भएकोमा हामी दुःख व्यक्त गर्दै म कार्यकारी निर्देशकलाई आफ्नो भनाइ राख्दै यो 72 घण्टाभित्रमा यो हाम्रा माग सम्बोधन गर्ने कुरा लिखित छ। राजु सर पनि जिम्मेवार व्यक्ति हो, त्यसैले तपाईँले आफ्ना केही कुरा राखेर हामीलाई सम्बोधन गरिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धरानमा क्रियाशील रहनुभएका 10वटा दलका आदरणीय प्रमुख अध्यक्ष, सभापति, संयोजकज्यूहरू, त्यसै गरी राजनीतिक दलका प्रदेश स्तरीय, क्षेत्र स्तरीय, केन्द्रीय स्तरका आदरणीय नेताजीहरू, उपस्थित पत्रकार साथीहरू र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी यो तीनवटा विषयलाई समावेश गरेर धरान खानेपानी बोर्डका अध्यक्षज्यूलाई सम्बोधन गरेर ज्ञापन पत्र जो प्राप्त भएको छ, अध्यक्षज्यू अहिले नहुनु भएकोले मैले यो ज्ञापन पत्र, हजुरहरूले दिएको ज्ञापन पत्र अध्यक्षज्यू समक्ष म आज नै पेश गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अघि हाम्रो नेपाली काङ्ग्रेसको नगर सभापतिज्यूले भने जस्तै करिब 9:24 सभापतिज्यूले मलाई भन्नुभएको थियो, नगर प्रमुख एवं खानेपानीको अध्यक्षज्यूसँग सम्पर्क हुन सकेन, हामी 10:30 बजे धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा आउँछौँ, उहाँलाई जानकारी गराउनु होला भन्नुभयो। मैले त्यसपछि सभापतिज्यूले भनिसकेपछि मैले हाम्रो अध्यक्षज्यूलाई धेरै पटक प्रयास गरेँ, सम्पर्क हुन सकेन। तर करिब 10:05 7 मिनटमा अध्यक्षज्यू आफैले मलाई कल गर्नुभयो। मैले उहाँलाई भन्दा उहाँ आज तिनकुने मासतिरपट्टिको डिभाइडरमा वृक्षारोपणको लागि जानुभएको रहेछ बिहान, त्यो भएकोले जङ्गलमा सम्भवतः फोन नलागेको कारण त्यो भएको हुनसक्छ। मैले उहाँलाई जानकारी गराउँदा हिजोको पहिले नै निर्धारण गरिएको भेटघाटको कार्यक्रम भएको हुनाले म अहिले भेटघाट जाँदैछु। त्यसो भएको हुनाले नेताजीहरू र धरानवासीहरू जो आउनुहुन्छ तपाईँले ज्ञापन पत्र बुझेर मलाई दिनुहोला र उहाँहरूलाई एउटा अनुरोध गरिदिनुहोस्, आइतबार धरान उपमहानगरपालिका कार्यालयमा 10:30 बजे उहाँहरूलाई मैले भेट्न पर्खन्छु भन्ने सन्देश पनि दिनुहोस् भन्नुभएको हुनाले हजुरहरूले दिएको ज्ञापन पत्र बुझाउने र हजुरहरूलाई मेयर साहब खानेपानी बोर्डको अध्यक्षज्यूको सन्देश सुनाउने मौका समेत दिनुभएको भएकोमा म यहाँहरूलाई धन्यवाद दिँदै हजुरहरूको ज्ञापन पत्रमा उठेका कुराहरूलाई सम्बोधन गर्नका लागि अध्यक्षज्यूलाई अनुरोध समेत गर्दै म यो ज्ञापन पत्र बुझाउने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
राजु सरलाई हामीले अब धन्यवाद दिनै पर्यो, तर एउटा कुरा के स्मरण गराउनुहोस् भने यो खानेपानी बोर्डसँग रिलेटेड भएको आन्दोलन भएकोले हामी धरान उपमहानगरपालिकामा आउँदैनौँ, हामी धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा आउँछौँ। तपाईँहरूले कतिखेर बोलाउनुहुन्छ त्यतिखेरै आउँछौँ, तर हामी धरान उपमहानगरपालिकासँग सम्बन्धित होइन। खानेपानी बोर्ड चाहिँ आफै भिन्दै स्वायत्त संस्था हो। त्यसले गर्दाखेरि खानेपानी बोर्डकै कार्यालयमा हामीसँग छलफल गरिनुपर्छ र हामीलाई चाहिँ खानेपानी बोर्डमै बोलाउनको लागि म राजु सर मार्फत चाहिँ आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
यो झन् बढेको छ नि, यो बोर्डले निर्णय गरे हो कि अध्यक्षले निर्णय गर्नु भएको कि के हो, यो अलिकति भनिदिनु त।
यो अब आज यो ज्ञापन पत्र बुझाउने कार्यक्रम प्रश्नोत्तरको कार्यक्रम हो जस्तो त मलाई लागेन, तर पत्रकारज्यूहरू हुनुहुन्छ होइन। यो हाम्रो बोर्डको निर्णय हो र बोर्डको निर्णय कार्यान्वयन गर्ने कर्मचारी।
कतिजना बोर्डमा कतिजनाको निर्णय भयो?
बोर्डमा कतिजना भन्नाले त बोर्डमा हाम्रो 6 सदस्य बोर्ड हो है।
अहिले कतिजना हुनुहुन्छ?
6 सदस्य बोर्डमा 3 सदस्य बोर्ड मेम्बरहरूको पदावधि सकिएको छ। एकजना सदस्यज्यूले चाहिँ आफैले नेतृत्व गरेर अदालतमा स्टे अर्डरको लागि र अन्य मुद्दा दिनुभएको हुनाले स्टे अर्डर जारी नभएको र मुद्दा चलिरहेको हुनाले नगरपालिकाको प्रमुख बोर्डको अध्यक्ष नहोस् भनेर स्टे अर्डर माग गरेकोमा अदालतले स्टे अर्डर जारी नगरेको हुनाले अध्यक्ष हुनुहुन्छ र नेपाल सरकारको प्रतिनिधि हुनुहुन्छ। यो बोर्डको निर्णय हुँदाखेरि चाहिँ नेपाल सरकारको प्रतिनिधि बाहिर रहनु भएकोले अध्यक्ष रहेर बोर्डको निर्णय भएको बोर्डको उसमा
अनि छजना बोर्डको मेम्बर निर्णय गर्नु, एकजना निर्णय गर्दा नि कार्यान्वयन गर्न मिल्छ?
होइन। अहिले बोर्डमा क्रियाशीलै त्यति छ। अब हुने नहुने कुरो त्यो मैले भन्ने कुरो भएन, तर बोर्डको निर्णय अनुसार भएको हो।
अनि तपाईँ जिम्मेवार व्यक्ति हो नि त, कर्मचारी, कानुन त पालना तपाईँले गर्ने होला नि त।
म त्यही भन्दैछु, एकदम बोर्डको निर्णय मैले मान्नुपर्छ।
पर्दैन सदस्यको पनि अनुपस्थिति भन्ने कुरा हो।
बोर्डमा अब मनोनितको कुराहरू हुन सक्छ
मैले बुझेँ, जस्तो एकजना बोर्डका 6 जना मध्ये एकजनाले गरेको निर्णय नै कार्यान्वयन गर्न तपाईँलाई अप्ठ्यारो हुँदैन भन्नु खोजेँ।
होइन। अहिले त बोर्ड त्यस्तो क्रियाशील नभएको अवस्थामा अध्यक्षको निर्णय नै कार्यान्वयन गर्ने मेरो काम हो, तर त्यसमा अझ बोर्डकै बैठकमा माइन्युट भएर आएको हुनाले मैले त्यो कार्यान्वयन गर्नुपर्छ।
हजुर, बोर्डको बैठकमा एकल माइनर छ, एकल मात्रै छ नि त।
हजुर हजुर,
त्यो अनि अब अहिले उठेका शुल्कको विषयमा अब तपाईँहरूले त सूचना नदिने तपाईँहरूलाई निर्देशन छैन, त्यो स्पष्ट पारिदिनु। तपाईँहरूले सूचना दिइराख्नु भएको छैन पछिल्लो समय।
एकदम सुन्नु है, सूचना म एकछिन सूचना
सूचना किन बन्द गरे तपाईँले साँच्चै
अर्को कुरा चाहिँ 9,900% वृद्धि गरिएको छ भन्नुहुन्छ, त्यो त तपाईँले गरे होला, त्यो त्यत्रो वृद्धि चाहिँ के का लागि गर्नु पर्यो?
बन्द सुन्नु होइन, सुन्नु सुन्नु, मैले निर्णय गर्ने होइन, निर्णय कार्यान्वयन गर्ने मान्छे हो म।
9,900
हजुरहरूलाई नम्र निवेदन गरेँ।
प्राविधिक कुरा त भन्नुभयो नि त तपाईँले।
र अर्को कुरो, सूचना हामी सूचना दिने सबैले सूचना दिने होइन, सूचना एकद्वार प्रणाली अन्तर्गत छ। हजुरहरूले निवेदन दिनुहोस्, बोर्ड अध्यक्षले सूचना दिनु भन्ने साथ हामी तुरुन्तै सूचना दिन्छौँ।
मैले एक वर्ष अगाडि म आफै उपस्थित
एक वर्ष 2 वर्ष भइसक्यो सूचना, खै त सूचना
हजुर हजुर, बोर्ड अध्यक्षबाट हजुरले दिनु पर्यो।
भएर रसिद काटेर के अरे सूचना माग गरेको, अहिलेसम्म सूचना उपलब्ध
हजुर हजुर,
तपाईँको सूचना अधिकारी नियुक्ति गर्नु भएको छ कि छैन?
भएको छैन।
त्यो त कानुन अनि किन गर्नु भएन?
हाम्रो सूचना अधिकारी चाहिँ छैन।
त्यो त अनि कानुनले व्यवस्था गरेको
अब त्यो हामी म पनि त्यो विषयमा सरहरूले अवेर गराउनु भयो, म त्यो जानकारी गराउँछु र सूचना अधिकारी हामी
म आफैले एक वर्ष अगाडि निवेदन दिँदा अहिलेसम्म सूचना उपलब्ध भएको छैन।
तपाईँ सूचना तपाईँले कि दिन्न भन्नु पर्यो, हामीलाई नदिने निर्देशन छ भन्नु पर्यो होइन, के होइन भने दिनु पर्यो क्या तपाईँले।
नियुक्त गर्छौँ। मैले भने त अध्यक्षज्यूलाई सम्बोधन गरेर हजुरहरूले ल्याउनुहोस्, अध्यक्षको चोक लगाइदिनुहोस्, हामी विदिन 1 आवरमा सूचना दिन्छौँ।
अध्यक्षले नभनिकन दिन मिल्दैन।
होइन, कसैको निर्देशन नभइकन त सूचना दिन मिलेन नि।
तपाईँ त कार्यकारी
कार्यकारी निर्देशक किन मिल्दैन?
कार्यकारी निर्देशक म हो, तर हाम्रो उसमा चाहिँ सूचनाको एक स्रोतबाट गर्ने भनेर निर्णय भएको छ।
दिन्छ नि त।
कहिले भएको यो निर्णय चाहिँ?
यो भएको त निकै भयो।
नेपाल सरकार सूचना विभागको निर्णय भन्दा तपाईँको निर्णय महत्त्वपूर्ण हुन्छ र?
होइन, हुँदैन त्यो।
अनि यो त बाध्य छ।
ठिक छ, यहाँहरूले भन्नुभयो। अब मैले त जे जे निर्णय हुन्छ त्यो निर्णय कार्यान्वयन गर्ने हो।
होइन, म आफैले एक वर्ष अगाडि।
कानुन सम्मत भएन भने तपाईँले पालना गर्नुहुन्छ त?
कानुन सम्मत गर्ने त्यो अधिकारीलाई पनि कानुन सम्मत गर्ने भन्ने हुन्छ। कानुन सम्मत भएन भने हामीलाई निरूपण गर्ने सल्लाह दिने व्यक्तिहरू पनि हुनुहुन्छ, हामी उहाँहरूकोमा पठाउँछौँ। हजुरहरूले प्रश्न उठाउनुभयो, म हाम्रो कानुनको नगरपालिकाको कानुनी सल्लाहकारले हामीलाई पनि असिस्ट गर्नुहुन्छ, म उहाँसँग यो कुरो राख्छु।
होइन, नगरपालिकाकै हो कि तपाईँहरूको छुट्टै छ? बोर्ड त छुट्टै संस्था हो नि।
छुट्टै संस्था हो, तर उहाँलाई नै हामीले चाहिँ कानुनी सल्लाह लिने निर्णय भएको छ, हामी उहाँसँग लिन्छौँ।
9,900% कर वृद्धि भएको चाहिँ हो कि दलहरूको त त्यो कुरा आएको छ।
अब त्यो विषयमा मैले पनि फुल अध्ययन नगरी भन्न सक्दिनँ, तर जुन कुरो आएको छ 9,900% हो जस्तो मलाई लाग्दैन।
तपाईँले चाहिँ कसरी अध्यक्षलाई निर्णय गर्नु नहेरिकन निर्णय गर्नुभयो त?
मैले निर्णय गर्ने होइन सर, म फेरि पनि यहाँलाई भन्छु, प्रस्ताव लाने बोर्डबाट निर्णय भएको छ, प्रस्ताव लाने म मात्रै होइन, कार्यालय छ, कार्यालयले लगायो होइन।
निर्णय गरेर तपाईँले प्रस्ताव त लानुभयो नि त, कार्ययोजना बनाएर।
सबभन्दा सुरुमा शुल्क चाहिँ न्यूनतम शुल्क 220 रुपियाँ भनेर कायम थियो, हामीले त्यसै गरी 220 रुपियाँ उठाएका थियौँ। पछि चाहिँ बोर्डले निर्णय गरेर त्यसलाई घटाएर 130 गरेको थियो, अहिले 150 बनाएको हो।